यो चाहिँ हाम्रो खेत होइन, हाम्रो त उही टुप्पीमा छ घर, फेरि फेदमा खेत फेरि टुप्पीमा भएर आधी 1 घन्टा 40, 45, 50 मिनट त लाग्छ होला होइन? भाउजू नमस्ते गर्नु, मेरो भलाङ हाई भन्नु, माइजूले नि हाई भन्नु। अरू के के?
ल भान्जी, ल हाई, हाई, ल।
सब्सक्राइब गरिदिनु ल।
ल, सब्सक्राइब गरिदिनु ल मेरो भान्जीलाई, हे भगवान्।
किन हो र रिसाएको रिसाइ गर्ने?
अरे चार्न पाइएन पानी, अरे चारेर भ्याइया रहन्छ मान्छेको।
हाई साथीहरू, नमस्ते, welcome, welcome back to my channel. आज चाहिँ नयाँ दिन नयाँ भ्लगको साथमा हामी हजुरहरूमाझ उपस्थित भइसकेको छौँ। हेर भन्नुहोस्।
आज हामी खेतमा काम गर्दै।
खेतमा हामी के अरे पानी चार्न जानु लाग्यौँ गाउँमा। घर बेसार काट्दा काट्दा आएको, हात पनि यस्तो भयो कि यस्तो अब।
आज हामीले चाहिँ खेतको पुरै सिन देखाउँछौँ ल, कहाँ कहाँ कहाँ
हाम्रो कति खेत छ भनेर।
Just move.
Let's go है साथीहरू। ढेन। यो मन्दिर देख्दा चाहिँ मलाई के हुन्छ?
खुसी लाग्छ एकदम।
किन? मलाई लाग्दैन हुन्छ। क्या करूँ है, कुछ कुछ होता है। के गर्नु, यस्तो गर्दै। माइजू।
कहाँ हुनु फोपो, यतै त छौँ के रे गाँठे, कहाँ हुन् तिम्रो हामी?
नमस्ते माइजू। नमस्ते भाउजू। भाउजू नमस्ते गर्नु, मेरो भलाङ हाई भन्नु। माइजूले नि हाई भन्नु।
High, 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 high.
अरू के? अरू के के? ऊ अरू के के हेर्नु न?
अरू अहिले म
गुन्नी भाइ माइजूले चाहिँ सतेर भन्नु। हँ? बच्चा हो नि त साथीहरू, बच्चा म त ऊ सूर्यको बच्चा। ल।
ल, ल, भान्जी, ल, हाई, हाई, ल।
सब्सक्राइब गरिदिनु ल।
ल, सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु ल मेरो भान्जीलाई, हे भगवान्।
यस्तो साथीहरू हो कि। हजुर, भन्छु के? उयो त हाम्रो बाजे आउँदैछ न, हाम्रो माइततिरको नजिकको बाजेलाई हाई भन बाजे। लाइक कमेन्ट गरिदिनु ल न।
ए भान्जी। ए भान्जी।
लाइक।
दाइको त राम्रो, मेरो त कस्तो खाला छ्या।
तपाईँको नि राम्रो आएको। हामी चाहिँ यता जानु लाग्यो अनि माइजू पनि, माइजू कहाँबाट आएको अरे भन्नु न।
म त त्यही तलबाट पुलबाट आएको हो, मेरो घर त्यतै।
किन जानुभएको थियो?
म त त्यत्तिकै।
त्यत्तिकै जानुभएको थियो?
हजुर, त्यत्तिकै गएको, दिदी घर भेट्नु न गएको हो।
माइजूको दिदीको घर चाहिँ ऊ त्यो तल छ पुलतिर, अनि त्यही घर आएको रे। मेरो माइजू पर्नुहुन्छ कि साथीहरू।
म त त्यत्तिकै भेट्नु न गएको हो। माइजूको दिदी हो। म त रक्सी खान्छु के र। म त रक्सी खान्छु के र।
खानुपर्छ नि त माइजू रक्सी।
खानुपर्छ अन्त।
कहिले कहिले दुःख सुख भुल्नलाई खानुपर्छ कि रक्सी हो नि त माइजू।
हो, भान्जी।
त्यस्तो हो कि
म त रक्सी लाएर धन्नै ढलेन।
हो र। धेरै रक्सी नखानु होला है माइजू।
हजुर भान्जी, म त खान्न। ए दुई बोतलले हुन्न। ए दुई बोतलले हुन्न।
अब यो र। ए।
चार बोतल छुन्न।
दुई बोतलले हुन्न। चार बोतलले छुन्न नि माइजू।
मेरो त नाति नातिना छन्।
माइजूको घरहरू ऊ त्यो त नक्कली केटी। ऊ त्यो नक्कली केटी।
ए, उता,
नक्कली केटीले चाहिँ खुला हो।
उता देखाइदिनु न। मेरो घर नदेखाइदिनु।
कति नक्कली, उनको त लभ पनि पऱ्यो चार पाँच ठाउँ। चार पाँच ठाउँ लभ परिरहेको अरे।
मेरो घर नदेखाइदिनु।
देखाइदिन्छु। साथीहरूले हेर्नुहुन्छ नि माइजूको घर चाहिँ सधैँ लिपेर रातो चट्ट पारेर राख्नुहुन्छ, अनि त्यो घर पनि
राख्दिनँ, अचेल त लिप्नै सक्दिनँ, नातिनी दुईजना छन्।
नदेखाउनु रे कि, हेर्नु न साथीहरू।
दुई बहिनी।
कान्छी चाहिँ नातिनीलाई कति गराउनु भयो भन्नु त?
मेरो कान्छी नातिनी 5 महिना 6 महिना भइसकेकी छिन्, नाम
माइजूको घर चाहिँ यहाँनिर छ। मेरै माइतको टोल हो कि यो चाहिँ, होइन माइजू?
नदेखाइदिनु।
प्याज स्याज रोप्नु भएछ कल रोपेको?
हामीले।
हो र।
हजुर।
साथीहरू, हामी चाहिँ खेतमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ खेत। यो चाहिँ हाम्रो खेत होइन, हाम्रो त उही टुप्पीमा छ घर, फेरि फेदमा खेत फेरि टुप्पीमा भएर आधी 1 घन्टा 40, 45, 50 मिनट त लाग्छ होला, होइन?
काले चाहिँ पुगिसकेछन्। मेरो काले मुटु होइन, धड्कन सास। अनि हामी चाहिँ खेतमा आइसक्यौँ। यो चाहिँ खोला हो, दन्द्रो खोला भन्छन् यसलाई। गहुँ हेर्नु न, यस्तो भइसक्यो। खासो लगाएर मरो लाग्यो भने के हेर्नुहोस् है साथीहरू, खेत ऊ पर हाम्रो खेत कुनामा छ, त्यही भएर राम्रो पनि फल्दैन कि बार जस्तो छ त। अनि छेउमा त्यो पनि के भन्छन् रे त्यो सुरे शीत पर्नेलाई ओ बानो ए छारी परिरहन्छ त्यसलाई के रिपा हो न, त्यो रिपामा छ हाम्रो खेत। अनि कसरी हुन्छ र त्यो धान? छ्या मैले छोप्नु बिर्सेँ। धानहरू अनि फेरि के अरे गहुँहरू खासै राम्रो हुन्न क्या हाम्रो त, किनभने हाम्रो रिपामा छ। अरू अरू के न उहाँ परदेखि यो डाँडो पोरी हो क्या हाम्रो गाउँ। ऊ त्यो डाँडो, यो डाँडो पोरी हो हाम्रो गाउँ, त्योभन्दा पनि तल्लो टोलमा। अनि यस्तो यहाँनिर टाकुरा भन्ने ठाउँ हो, यो खेत हो। के डेढो आँखाले हेर्दै गएको होला कि त्यसै दुश्मनलाई जसरी। हेर्न छ भने सिधा आँखाले हेर्ने नि, हेर्नु साथीहरू, डेढो आँखाले हेर्ने कि। साथीहरू बल्ल हामी खेतमा आयौँ, हेर्नु न यो अनुहार।
त बोल्न त, त बोल्न त।
यस्तो रिस उठ्यो, म मोबाइल प्यात्तै फालिदिने रिस उठेर।
फाल्दै त म तल फेकाइदिन्छु।
साथीहरू हामी चाहिँ गहुँ हेर्न खेतमा आइसक्यौँ। हेर्नुहोस् हाम्रो गहुँ यो आँपदेखि उता पर छन् दुइटा, हेर्नु न यहाँ यस्तो भङदालो भयो, पानीले गर्दाखेरि यस्तो हुन्छ नि। ए हाम्रो चाहिँ खेत यही हो, हाम्रो यो कुलो हो। अनि खेत आइसक्यौँ। यस्तो छ है साथी, यस्तो रिपामा नि कहिले पो भएको थियो, तर राम्रो भएको रहेछ। यो जौ हो, जौ हो र सूर्य, यो जौ हो क्या यो त? यो चाहिँ हाम्रो जौ होला, ढलिरहेको बुवाले ढलेछ भन्नुभएको थियो। अनि यो हाम्रो खेत यस्तो के अरे घामले नै भेटन्न त अनि कसरी हुन्छ र खेतीपाती? अरूको हेर्नु न, टक्क लगाएर कत्रो फाँड छ यहाँ चाहिँ। अनि फेरि के गर्ने, हाम्रो त रिपामा पर्यो, अब के गर्छौँ त्यो देखाउँछु। हस्, बाई बाई। चाहिँ पलाइसक्न लागेछ। अनि म चाहिँ यहाँ बसिरहेको। सूर्य फेरि उता के अरे पानी कसले चारेछ, यो पानी के कसले चारेछ भनेर सोध्न भनेर गएको छन्। त्यसको लागि त्यति बेरसम्म म चाहिँ यहाँ बसिरहन्छु। अनि रिस उठिरह यार। खेतमा पानी चार्न भनेर दुईजना भएर आएको थियौँ। अनि आउँदाखेरि झगडा भयो। अनि मलाई चाहिँ एकदमै रिस उठिरह। अब कहाँ गएको मलाई त्यो पनि थाहा छैन, सायद भन्न भनेको मैले सुनिनँ। पानी के अरे कसले चारेछ भनेर सोध्न गएको होला, त्यही सोध्न गएको होला क्या, मलाई थाहा छैन। अब म रिस उठिरह, मोबाइल चाहिँ यहाँ। अनि मलाई किन आइछ भन्ने भइरहेको रिस उठेर। किन हो र रिसाएको रिसाइ गर्ने?
अरे चार्न पाइएन पानी, अझै चारेर भ्याइया रहन्छ मान्छेको। आएर छिटो आएर बेकार गरेर नि त।
हाम्रो खेत छिटो भयो।
जौ त यो है, यो।
ए यो रहेछ जौ, यति हो जौ र यहाँ रहेछ, यहाँ दुई ठाउँ रहेछ जौ त। माथिल्लो नि हो क्या?
होइन, राम्रो त राम्रो फलेको रहेछ। अलिअलि त्यहाँ बुढाले पातल पातल छरेको रहेछ नि यति। नत्र राम्रै फल्या रहेछ भन्ने कुरो चाहिँ रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। आएर साइली भएछ छैन नि खुर्पा सबै छ त्यहीँ, कपडा नि त्यहीँ छ, मान्छे छैन यहाँ।
ग्वाल जानुभयो होला।
खुर्पा कोदालो त्यहीँ छ फेरि।
यस्तो छ है साथीहरू भ्यू। साथीहरू हामी त पानी चार्न भनेर आएको त पानी अरूले चारिराख्नु भएको रहेछ। अनि उहाँहरूले चाहिँ नभ्याउनु भएको रहेछ। अनि हामीले आज पानी चारेनौँ, अब चाहिँ घर जानु लाग्यो। 3:30 4 बजिसक्यो। अनि घर गएर पनि त खानासाना पकाउनु पऱ्यो, त्यही भएर पानी चाहिँ आज नचार्ने, भोलि आज पालो त आउँछ आज राति चार्नको लागि। अनि राति हाम्रो घर टाढा छ, त्यही भएर पानी अब भोलि चार्न आउने होइन। को आउने हो?
म आउने हो भोलि।
भोलि
तर दुखी छु आज पाली पाएन, उहाँ त त्यति टाढा त हिँड्दै आएँ, बहुत दुखी छु म, पाली पाएन।
दुखी मसँग रिसाउँदै आउने कि मलाई यस्तो रिस उठ्छ नि तिम्रो बानी।
त्यसको लागि सरी।
त्यही हो साथीहरू, सबैले माया अनि साथ सपोर्ट गरिदिनु होला।
सबैले हेरिदिनु होला,
Thank you. ए के अरे
लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ
सेयर एन्ड सब्सक्राइब गरिदिन नभुल्नु होला है साथीहरू।
Bye bye.